नमस्कार दर्शकवृन्द, हामीसँग नेपाली काङ्ग्रेसकी नेता सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद सरिता प्रसाई हुनुहुन्छ। उहाँसँग हामी समसामयिक विषयमा कुरा गर्दैछौँ। नमस्कार, स्वागत गरेँ मान्यज्यू। सबैभन्दा पहिला तपाईँहरूकै समितिमा विचाराधीन रहेको निजामती कर्मचारी सम्बन्धी विधेयक त्यो अन्तिम अन्तिम चरणमा छ। कुलिङ पिरियडका विषयमा चर्चा परिचर्चा भइरहेको छ। कतिपय राख्नु पर्छ भन्दैछन्, कतिपय राख्नु हुँदैन भन्दैछन्, कतिपय राख्नेहरू पनि 1 वर्ष भनिरहेका छन्, 2 वर्ष भनिरहेका छन्, 3 वर्ष पनि भनिरहेका छन्, होइन? एउटा यो विषय र अर्को विषय भनेको राज्य व्यवस्था तथा सुशासन समितिका अलि धेरै समाचारहरू बन्ने गर्छन्, किनभने त्यो महत्त्वपूर्ण समिति पनि हो अझ सुशासनका हिसाबले। त्यसमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण भनेको आजकै बहसकै कुरा गर्ने हो भने पनि उपसमिति गठन भयो। उपसमितिमा जुन अवकाश प्राप्त कर्मचारीहरू हो उनीहरूमाथि भ्रष्टाचारको मुद्दा लाग्यो भने उनीहरूले पाउने पेन्सनहरू जुन सेवा सुविधाहरू हो त्यो चाहिँ कटौती नहुने भन्ने किसिमको विवादास्पद निर्णय गर्न आँट्यो भन्ने किसिमले चर्चा परिचर्चा भयो, बहस भयो। तपाईँहरू समितिमा पनि बस्नुभयो, समितिभन्दा छुट्टै पनि बस्नुभयो। खासमा यो विषय के रहेछ? कतिपयले यहाँ समितिमा पत्रकारहरूलाई इन्ट्री नै दिनु भएन सम्मका कुराहरू पनि बोलिराख्नु भएको छ। यो के रहेछ, विषय के हो? तपाईँले कतिको प्रष्ट हुनुभयो? तपाईँ अब संयोजक बोल्नुभयो, अरू बोल्नुभयो, सभापति बोल्नुभयो, सबै थोक भयो।
यस्तो यो समय हाम्रो समितिमा अहिले यो विधेयक छलफलमा भइरहेछ होइन, धेरै कुरा टुङ्गिसकेको पनि छ। अब एक दुईवटा बाँकी छ, त्यो पनि सर्वसहमति नै हुन्छ जस्तो मलाई लागिरहेछ। अब भोलि पनि हामीले मिटिङ राखेको छ, पर्सि पनि मिटिङ राखेको छ। त्यसले गर्दा सबै कुरा सर्वसहमतिमै निर्णय हुन्छ भन्ने मलाई विश्वास छ। क्या नेताहरू पनि आउने भन्नुभएको छ होइन।
अझ पर्सि त शीर्ष तहका नेताहरू पनि आउने भन्ने कुरो छ।
त्यो अब केही कुराहरू अब यत्रो विधेयक आउँदै गर्दा केही कुरा अब आफ्ना कुराहरू फरक आउन सक्छ नि होइन। उपसमितिले पनि धेरै मेहनतको साथ धेरै छलफल गरेर त्यो लेखेर ल्याएको छ उपसमितिले। त्यसमा एक दुईवटा कुरा चाहिँ अब साथीहरूले अब यो कुरा चाहिँ यति कुलिङ पिरियडको बारेमा यतिदेखि यति भनेको छ, अब त्यो त सहमतिमै हुन्छ जस्तो मलाई लागेको छ। आज यसो सरसर्ती बुझ्दा अब जस्तो तपाईँले
कर्मचारीहरूको चाहना चाहिँ नराखौँ भन्ने रहेछ।
होइन त्यस्तो उहाँहरूको इच्छा होला, तर अब यो सबै पक्षबाट हेर्दाखेरि राख्नुपर्ने जरुरी पनि देखिन्छ। अब त्यो राख्नु पनि पर्छ, मेरो पनि व्यक्तिगत धारणा त्यो राख्नै पर्छ कुलिङ पिरियड होइन।
तपाईँहरूको त 2 वर्ष भन्ने छँदैछ।
त्यस कारणले गर्दा अब यो सबैको सर्वसम्मतिमै पास हुन्छ। जस्तो तपाईँले अघि त्यो राख्नुभयो नि कुरा, यो भ्रष्टाचारी कर्मचारीहरूको निर्णय, त्यो चाहिँ जस्तो बाहिर मिडियामा आएको त्यस्तो होइन होइन, त्यो राम्रै छ। मैले पनि अघि पढेँ हेरेँ होइन, त्यो राम्रै छ, त्यो त्यसरी लेखेको छैन, त्यो दिनुपर्छ भनेर कुनै पनि सांसदको धारणा छैन यसमा
हो, त्यहाँ राखिएको छैन। तर उपसमितिका संयोजकले के चाहिँ भन्नुभयो भने बहसमा चाहिँ नआएको होइन, चर्चा परिचर्चा भएको हो। कतिपय माननीयले चाहिँ के चाहिँ भन्नुभयो भने अपराध गरे पनि भ्रष्टाचार गरे पनि त्यो भ्रष्टाचारीले अपराधीले गरेको हो, त्यसका घर परिवारको श्रीमतीको छोरछोरीहरूको अथवा श्रीमती भ्रष्ट हुन् भने श्रीमानको, यसरी पनि हेर्नु पऱ्यो फेरि, होइन?
होइन। अब
अनि उनीहरूको के दोष, उनीहरूले चाहिँ नै सेवा पाइराख्दा राम्रो भन्ने किसिमले पनि चर्चा नभएको होइन भन्नुभयो। यद्यपि त्यो निर्णयमा चाहिँ पुग्नु भएको होइन रहेछ।
होइन, त्यो त कस्तो हुन्छ भने विधेयक बनाउँदै गर्दा सबै सेक्टरकोतिर त ध्यान त दिनु पर्यो नि त, सबै कोणबाट हामीले त छलफल गर्नु पर्यो नि होइन।
सबै कोणबाट बहस हुने भयो।
हामी त एउटा विधायकका भएपछि अब कसको के प्रब्लम कसको के प्रब्लम, मेरो आफ्नो मात्रै प्रब्लम हेरेर भएन नि त, यो त राज्यको कानुन भएको हुनाले सबै सेक्टरबाट त्यहाँ हेर्दाखेरि सबैले आफ्नो आफ्नो तरिकाको भ्यूहरू राख्छन् नि त, आफूले बुझेको त्यो भ्यूमा छलफल त आउँछ नि।
हो,
आउँदाखेरि अब त्यहाँ भनेको छ अर्कै, बाहिर मिडियामा अर्कै जस्तो अलिकति अर्को आयो, त्यो चाहिँ होइन।
अर्कै नै आयो। त्यो सम्पादकीय नै लेख्ने लेभलको समाचार हो कि होइन भन्ने कुरा त
त्यो चाहिँ कुनै पनि सांसदको धारणा त्यो छैन।
फेरि फेरि यसो पनि त रहेछ। जस्तो भ्रष्टाचार निवारण सम्बन्धी ऐन छ, त्यो आकर्षित हुने भइहाल्यो भ्रष्टाचारीहरूको सवालमा।
त्यो
अदालतका फैसलाहरू हुन्छन्, फैसला भइसकेपछि अब भ्रष्टहरूलाई चाहिँ सेवा सुविधा राज्यले किन दिन्छ, किन पाल्छ भन्ने कुराहरू यो सधैँ छ।
हुन्छ पाल्छ, त्यहीँ लेखेको छ
अन्य अन्य व्यवस्था हुँदा हुँदै यो प्रावधान ठ्याक्क तोकेरै यहाँ राखिरहनु पर्ने छ कि छैन भन्ने विषयमा उहाँहरूको छलफल भयो भन्ने कुरो भयो, होइन?
छैन भन्ने कुरा छैन भन्ने कुरा छलफल भएको हो एकदम।
र अब तर एउटा दबाब चाहिँ भएछ समाचार आइसकेपछि। त्यो भनेको के भयो भन्दाखेरि अब पुरानोमा चाहिँ नि कारबाही नै गर्ने भन्ने किसिमको, त्यो सेवा सुविधा खोज्ने भन्ने किसिमको भयो। अब त्यसलाई पनि निरन्तरता दिने कि के गर्ने भन्ने विषयमा अब समितिमा छलफल हुन्छ भनेर दुईटै विकल्प खुला राखियो। त्यो हटाउने कि राख्ने भन्नेमा अब समितिले निर्णय गर्छ भन्ने कुरो चाहिँ भयो।
हो, गर्छ। छलफल त हुन्छ नि सबै विषयमा, गर्नु पनि पऱ्यो नि, परेन। हाम्रो मात्रै कोणले पनि होइन, त्यो भ्रष्टाचारीको परिवारको कोणले पनि हेर्नु पर्यो, अब राज्यको कोणले पनि हेर्नु पर्यो, उसको अपराधको तथ्य पनि हेर्नु पर्यो, त्यो सबै कुरालाई हेरेर एउटा निर्णयमा पुग्छ।
कतिपय समाचारले नि भ्रम सिर्जना चाहिँ गर्दो रहेछ होइन?
गर्यो आज जति आज जो जो सांसदहरूले त्यहाँ बोल्नुभयो, योभन्दा अगाडिको मिटिङमा म थिइनँ।
तपाईँ पनि बोल्नुभयो, तपाईँ नि भ्रममा हुनुहुँदो रहेछ।
योभन्दा अगाडिको मिटिङ म भ्रममा होइन, मैले त के इस्यु उठाइदिएको भने बाहिर त्यत्रो भ्रम आएपछि है, समाचार आइसकेपछि त जनताले त सूचना त तथ्य सूचना पाउनु पर्यो नि त।
समाचार हल्ला छ, हल्ला छ, पाउनु पर्यो, पाउनु पर्यो, त्यो अधिकार हो,
त्यो कुरा चाहिँ संयोजक र त्यो उपसमितिमा बस्ने भएको साथीहरूले प्रष्ट रूपमा बोल्नुहोस् भनेर मैले त्यो प्रश्न उठाएको हो।
प्रश्न पार्नु पर्यो, भ्रम निवारण त हुनु पर्यो, जनताले त बुझ्नु पर्यो, जनताले समाचार पढेका छन्, समाचार सेयर भएको छ, ल हेर यो भ्रष्ट सरकार भ्रष्टाचारीको तयारी यसरी हुँदैछ भनेर भनेको छ।
त्यो भ्रम निवारण त हुनु पर्यो नि, बुझ्नु पर्यो, नत्र पढेका छन्, सेयर भएको छ हो। अब हामीले त्यो कुरा उठाएको थिएन भने त्यो यतिकै रहन्थ्यो र जनताले के भन्थ्यो नि, भ्रष्टाचारीलाई पनि दिने भएछन् भनेर उल्टो अर्थमा बुझ्थे। अब हामीले
फेरि आठौँ आन्दोलनताका त 7 दल एकातर्फ, अर्को आठौँ दल भनेर चिनिएको पत्रिकाले सम्पादकीय लेखेको छ फेरि।
त्यस कारणले गर्दाखेरि अब त्यो कुराको चाहिँ प्रष्ट होस्, संयोजक र उपसमितिमा बसेका साथीहरूले भएको के हो त भने प्रस्ट्याउनुहोस् भनेर मैले उठाएको, म भ्रममा परेर उठाएको होइन।
तर एकजना सदस्यले, समितिका एकजना सदस्यले के कुरा राख्नुभयो भने अब यसरी यसरी समाचार आउन थाले, यद्यपि त्यो समितिमा आएर लेखिएको समाचार होइन, बाहिरबाट सूचना लिएर लेखिएको समाचार हो, त यसरी यसरी आउन थाले, अब पत्रकारहरूलाई समितिमा प्रतिबन्ध लाउनु पर्यो, यहाँ राख्न मिल्दैन। कता कताका उहाँले अभ्यास भन्नुभयो, त्यहाँको पारदर्शिताको बारेमा त उहाँले फेरि कतिको बुझ्नु भएको छ, कतिको हेर्नु भएको छ, कतिको अध्ययन गर्नुभएको छ, पारदर्शिताको मामलामा कुन देश कहाँ छ भन्ने कुरा होइन। अनि अर्को कुरो के हुन्छ यससँगै जोड्ने हो भने नेताहरूले भ्रष्टाचार गरेका छन् दुनियाँलाई थाहा छ, तर सबै नेताले भ्रष्टाचार गरेका छन् यो पनि त दुनियाँलाई थाहा छ। नेताहरू चोर हुन् दुनियाँलाई थाहा छ, तर सबै नेता चोर होइनन् यो पनि दुनियाँलाई थाहा छ। अब त्यो हुँदाखेरि नेता देख्यो कि चोर हो भ्रष्ट हो भन्न त हामीले मिलेन। त्यही भएर अब एकजना काहीँ पत्रकारले झुक्किएर केही लेख्यो भने अब सबैले त्यसको मूल्य चुकाउने त हुँदैन होला लोकतन्त्रमा, कि प्रतिबन्धै लाउने हो ठाउँ ठाउँमा यसै गरी समाचार आयो त्यही भएर पत्रकारलाई प्रतिबन्ध। रघुजी पन्तको कुरो गर्दैछु।
त्यस्तो होइन, उहाँले पनि सबै इस्युमा पत्रकारलाई बन्द गरौँ भने पनि होइन, होइन। कुनै कुनै कुरा यस्तो सेन्सिटिभ हुन्छ कि त्यो कुरा चाहिँ अलिकति उसले नै गोप्य रूपले नै गर्नुपर्ने पनि हुन्छ, होइन?
त्यो त तपाईँहरूसँग उपसमिति छ, उपसमितिमा इन्ट्री छैन,
होइन, उपसमिति मात्रै होइन नि, उपसमिति बिना पनि छलफल हुन्छ नि।
त्यो त इन्फर्मल भइहाल्छ नि, चिया खाने बस्दा त्यो गर्दा रेकर्डमै हुनु पर्यो,
जस्तै होइन, इन्फर्मल होइन, त्यस्तो हुँदैन। कस्तो हुन्छ भने कतिपय कुराहरू त्यो जस्तो सुरक्षाको कुराहरू भयो होइन, ती कुराहरू चाहिँ सबै मिडियामा दिने कुराहरू हुँदैन।
त्यो हुँदैन,
उहाँहरूले प्रष्ट चाहिँ सबै मिडिया भयो भने उहाँहरूले सबै कुरा प्रष्ट रूपमा राख्नुहुन्न क्या।
त्यो त प्राथमिकीकरण गर्दा भयो नि।
होइन होइन, हो, त्यही भएकोले कुनै कुरा एकदम सेन्सिटिभ कुरा छ भने चाहिँ त्यसलाई अलिकति गर्ने हो कि भन्ने कुरा मात्रै हो।
अहिले सोसल मिडिया पनि सक्रिय भएको जमानामा कर्मचारीहरूलाई, आर्मी सुरक्षाकर्मीहरूलाई त हुन्छ नै, किनभने सुरक्षाकर्मीहरूले बोल्दै गर्दाखेरि यथार्थ कसरी भन्ने, ल्याउने कि नल्याउने भन्ने कुरामा त्यो हुन्छ नै।
एकदम गाह्रो हुन्छ नि, कसरी हो नि।
फेरि बाहिर आइसकेपछि के होला होइन, त्यसको क्रिया प्रतिक्रिया, आलोचना होला, यहाँ होला त्यहाँ होला, सार्वजनिक जीवनमा त्यसले क्षति पुऱ्याउला भन्ने कुरा छ। त्यसतर्फ चाहिँ हामी संवेदनशील हुनु पर्यो भन्ने कुरा हो।
होइन, त्यो एकदम जरुरी हो, किनभने मलाई पनि त्यो फिल भएको के कतिपय कुराहरू पुलिसको चिफहरू, आर्मीको चिफहरू होइन, अब गभर्मेन्टकै प्रमुख मुख्य सचिवहरू होइन, केही कुराहरू हामीले क्वेसन गर्दा उहाँहरूले उत्तर दिनुपर्ने हुन्छ। त्यो कुराहरू त्यसरी मिडियामा नआउनु पर्ने पनि हुनसक्छ क्या कुनै कुनै, होइन। त्यो बस्यो भने उहाँहरूले प्रष्ट रूपमा भन्न अप्ठ्यारो हुन्छ। त्यस कारणले त्यस्तो सेन्सिटिभ इस्यु आयो भने चाहिँ पत्रकार नराखी 1-1.5 घन्टा पहिला छलफल गरेर लाने हो कि भन्ने कुरा मात्रै हो। अब पत्रकारै राख्नु हुँदैन भनेर त हुँदैन यो जमानामा, त्यस्तो चाहिँ छैन।
सबै इस्युमा होइन, कुनै कुरैमा, कुनैमा
होइन, सबैमा होइन, कुनै कुनै यस्तो एकदम सेन्सिटिभ हुन्छ नि, तपाईँले पनि त महसुस गर्नुभयो नि त होइन, सबै त एउटै खालको हुँदैन नि त। कुनै कुनै इस्युमा चाहिँ हामीलाई पनि त्यो चाहिँ भन्ने कुरा
होइन। मैले महसुस गरेको चाहिँ के हो भने जस्तो सीमा सम्बन्धी कुरा होला, जस्तो भारतसँग चिनसँग हाम्रो सुरक्षा रणनीति के हो भन्ने कुरा होला, त्यो छताछुल्ल किन हुनु पर्यो, बाहिर पनि जान्छ, यद्यपि ती देशहरूका ती ठाउँहरूका एजेन्टहरू संसदभित्रै हुन्छन् भन्ने कुरो छ, त्यो जाला अर्को च्यानलबाट, त्यो आफ्नो ठाउँमा छ, तर त्यस्ता कुराहरूमा चाहिँ संवेदनशील हुनुपर्छ भन्ने कुरा होला।
हो हो हुनु पर्यो हो नि।
अब पत्र होइन, पत्र अब त्यति राम्रो, डेमोक्रेसीलाई त्यति राम्रो
त्यो बाहेक त अरू किन र? अरू त पारदर्शी, जति पारदर्शिता भयो त्यति लोकतन्त्र हुन्छ। यहाँबाट छ्याङ्ग देखिनु पऱ्यो क्या, हेर्दाखेरि बिचमा पर्खाल भयो भने के मजा भयो, तपाईँलाई छ्याङ्ग देख्न पाउनु पऱ्यो, त्यो लोकतन्त्र हो।
हो। तपाईँले भनेको एकदम राइट हो। लोकतन्त्रलाई दह्रो पार्न सूचनै हो।
हो
योभन्दा अगाडि त हामी त पञ्चायतकालमा बोल्न पाउँदैन थियौँ, भाषण गर्न पाउँदैन थियौँ, समातेर लान्थे, त्यसैको निम्ति यो ल्याएको।
हो।
तर यति कुरा पनि तपाईँलाई मैले अघि भने होइन, कुनै कुनै कुरा अत्यन्त सेन्सिटिभ हुँदो रहेछ, जो कुरा हामीले बुझ्न चाहँदा पनि त्यो बुझ्न नसक्ने स्थिति हुँदो रहेछ क्या त्यो ओपन गर्दा। त्यसले त्यो चाहिँ अलिअलि गर्ने हो कि भन्ने छलफल मात्रै गर्ने भने पनि छैन।
यो आन्दोलनहरूलाई कसरी हेर्नु भएको छ? असन्तुष्टि छ, आन्दोलन छ, वैतृष्णा छ। यद्यपि सत्तापक्षीहरूका अहिलेका कुरा हेर्ने हो भने राजावादी आन्दोलन एक हिसाबले बदनाम भयो तीन कुनेमा, त्यसपछि ताली पड्काएर आनन्दले खुसियाली मनाएर बस्या होला, तर असन्तोष छ होइन, आक्रोश छ, भ्रष्टाचार र कुशासन छ। यसका विरुद्ध मान्छेहरूमा यस्तो उकुसमुकुस छ कि जानेरबाट जुनसुकै बहानामा त्यो चाहिँ भिड निस्किन सक्ने र त्यो अनियन्त्रित हुन सक्ने खतरा देखिएका छन्। ससानो भिडलाई त सम्हाल्न सक्दो रहेनछ सरकारले भने अब ठुलै रूपमा चाहिँ असन्तोष अव्यक्त भयो भने गाह्रो छ भन्ने कुरा छ। यो विषयले चाहिँ तपाईँ राज्य व्यवस्था तथा सुशासन समितिकै हुनुभएको भएर र तपाईँहरूको यो दायित्वभित्र पनि पर्छ, तपाईँहरूको विश्लेषण गर्ने विषयभित्र पनि पर्छ। तपाईँलाई तर्सा छ छैन अहिले?
होइन, तर्साको छैन, तर यो के हो भने नि राज्य सञ्चालन गर्ने मान्छेहरूले बुझ्नुपर्छ राज्य सञ्चालन मैले कसरी गरिरहेको छु होइन, राज्यले के के गर्नुपर्ने हो, हामीले के के गरिरहेको छौँ भने मजाले बुझ्नुपर्छ। किनभने विरोध गर्ने अधिकार हामीले नि ल्याएको, विरोध गर्न पाइन्छ होइन, बोल्न पाइन्छ। तर तपाईँले जुन राजावादीको कुरा ल्याउनु भयो नि, राजावादीको जुलुसमा होइन, जहाँ जहाँ जाँदा हुन्छ, उहाँहरूको जुलुसमा सबै राजै ल्याउनुपर्छ भनेर गएका पनि होइन।
राजावादीदेखि लिएर अरू पनि छ, शिक्षकहरू, शिक्षकहरू छैन,
हामीबाट हामीलाई जो त्यो हाम्रै मान्छे पनि, हामीलाई भोट हालेका मान्छे पनि त्यहाँ गएका छन् कति।
छन्।
किन गए त भन्दाखेरि उनीहरूले चाहे जस्तो कुरा हामीले दिन सकेनौँ होला होइन।
हो
त्यसकारण हामी ठुला दलसँग यत्रो चाहिँ गठबन्धन दुईवटा ठुला दल मिलेर सरकार बनेर जुन जनताले आश गरेका थिए नि हामीले दिने डेलिभरीको, त्यो डेलिभरी पुरा नभएपछि अब दुईवटा ठुला दल मिलेर पनि हामीले भने जस्तो हुँदैन भने त अब अलिअलि हामीले यिनीहरूलाई तर्साउनु पर्छ है भनेर हामीसँग रियाक्ट भएका, हामीसँग रिस उठेका, पार्टीसँग रिस उठेका मान्छे पनि त्यहाँ गएका छन्।
हो।
त्यो कुरा राज्यले बुझेर राज्यले डेलिभरी राम्रो गर्नु पर्यो, एकदम हो यो।
सरकारसँग रिस त जनतालाई मात्र होइन, तपाईँहरूलाई पनि त उठिरहेको छ।
सरकार होइन पार्टीले पनि बुझ्नुपर्छ, किनभने ठुलो दलको पार्टी मिलेर सरकार बनेको छ नि त।
हो
अब हाम्रो भरोसा चाहिँ जनताबाट, हामी चाहिँ जनताबाट टाढा भएर जनताको इच्छा चाहिँ हामीले पुरा गरेनौँ भने जाने त सडकै हो, कहाँ जानु त जनताले पनि जाने सडकै हो। त्यस कारणले राज्य सञ्चालन गर्ने पार्टीले स्पष्ट रूपमा बुझेर आफूले दिने डेलिभरी के हो त्यो गर्नुपर्छ र भ्रष्टाचारलाई सबभन्दा जनता रिसाएको भ्रष्टाचारलाई कसरी रोक्ने हो र सुशासन कसरी दिने यो सरकारले छिटो बुझेर गरेन भने धेरै जनता रिसाएका पनि छन्। किनभने अहिले त म 12-13 दिन जिल्ला बसेर आएको छु, घर घर पुगेर आएको छु, सबैतिर भेटेर पनि आएको छु, उहाँहरूको पनि त्यही छ होइन।
हो, के छ त्यहाँको? हो, प्रतिक्रिया के छ?
त्यस कारणले गर्दा जनताबाट हामी टाढा हुन पाइएन, राज्यले जनतासँग जोडिनु पर्यो र जनताको अप्ठ्यारोलाई डेलिभरीमा हामीले छिटोभन्दा छिटो लिएर जानुपर्छ।
त्यही त, राजावादी खत्तम, यो खत्तम, त्यो खत्तम, हामी राम्रा भनेर हुन्छ।
होइन, कसैलाई हामीले होइन, हामीले राजावादी योवादी भन्ने कुरै छैन नि।
यहाँ त काममा देखिनु पर्यो, कुरै छैन, यहाँ देखिनु पर्यो नि काममा।
राम्रो काम गरेपछि सडकमा आउँदै आउँदैन नि जनता होइन, किनभने देखिहाल्छ, काम गरिहाल्छन्, एउटा एउटा सिस्टममा हुलौँ न, एक दुईवटा काम गर्दै गरौँ त त्यसपछि आउँदै आउँदैनन्, पर्दैन।
हो, देखिहाल्छ नि, काम बोलिहाल्छ नि, काम बोल्छ नि, काम बोल्छ नि। हो, राम्रो म भन्नै पर्दैन, काम बोल्छ।
कसले किन भन्नु पर्यो, खालि भाषण गरेर बोलेर मात्रै हुँदैन नि त, डेलिभरी दिनु पर्यो। अब धेरै लामो समय भयो, यो दुईवटा ठुलो दलको सरकार बनेर पनि निराशा भयो भने त जाने कहाँ त मान्छे, अब कुन सरकार आएर चाहिँ गर्न सक्छ काम भन्ने जनतालाई छ कि। मलाई क्वेसन पनि गरेँ नि त जिल्लामा, अब तिमीहरू यो दुईवटा ठुल्ठुलो दल मिल्नुहुन्थेन, अब यसले पनि केही गर्न सकेन, अप्सन खोइ, हाम्रा मान्छे सबै रियाक्ट हुन्छन्, अब यो सम्झेको छौ कि छैनौ भनेर मलाई त भने नि त, त्यो भएर मैले बुझेँ। त्यस कारणले डेलिभरी दिने ठाउँमा भएको पार्टीले त्यो अलिकति होस पुर्याउनै पर्छ। यदि पुर्याएनौँ भने र न यस्तै आउँछ, विभिन्न परिस्थिति आउन सक्छ, त्यसलाई सामना गरेर लिएर जानुपर्ने तागत राख्नु पनि पर्छ राज्यले।
अब राजावादीहरू आन्दोलित छन्, शिक्षकहरू आन्दोलित छन्, डाक्टरहरू आन्दोलित छन्, योभन्दा केही समय अगाडि पत्रकारहरू आन्दोलित थिए, सबै आन्दोलित छन्।
होइन, सबैलाई बोलाएर सरकारले राम्ररी कुरा गरेर उहाँहरूलाई बुझाउनुपर्छ नि त।
ऊ कर्मचारीहरू आन्दोलित छन्।
उहाँ सुन्नु होइन, त्यो त सबैले अब कस्तो पनि कर्मचारी र पोलिटिसियन भनेरै यो मुलुक बनाएर लिएर जाने हो नि त।
हो,
राज्य सञ्चालन गर्ने मेरुदण्डै यो दुईवटा हो नि त, होइन? कर्मचारीले पनि बुझ्नु पर्यो, प्रशासक दुइटै मिलेन भने त बन्दैन नि त।
शासक र प्रशासक मिलेर गर्ने हो।
प्रशासकलाई पनि हामीले अन्याय गऱ्यौँ, राज्य सञ्चालन गर्ने ठाउँमा उहाँहरूले जनतालाई अन्याय गर्नुभयो नि त। दुइटै त अराजक देखिएन त, देखियो नि त। त्यो के अरे कर्मचारी साथीहरूले पनि मलाई एउटा उहाँहरूसँग चाहिँ दुःख के कुरामा लाग्छ भने मैले अघि पनि समितिमा पनि राखेँ।
हो हो हो
अब सिम्पल हुने काम छ भने त गरिदिएर पठाइदिए भयो नि त। अब ठुला नेताले फोन गर्दा त्यो काम हुने, एउटा सिम्पल जनता आउँदा त्यो काम नहुने, त्यो नगरिदिनुहोस् के उहाँहरूले पनि।
हो,
त्यो भएन भने त जनताहरू पनि त उहाँहरूसँग खुसी हुन्छ नि त, होइन? जनताले पनि कर्मचारी यस्तो भनेर आज दुनियाँ गाली गर्दै हिँड्नुपर्ने स्थिति त आउँदैन, परेन नि उहाँहरूले पनि।
झमेला बेर्नु परेन भने त्यसको चाहिँ नि सिधै कस्तो राम्रो सरकार भन्नेतिर जान्छ।
अब कतिपय ठाउँमा हामी जान्छौँ, बुढाबुढी मान्छेहरू बसिराख्नु भएको हुन्छ क्या। अब म उहाँहरूलाई भन्छु, उहाँहरूको आमा बुवा त्यो ठाउँमा भएको भए उहाँहरूले त्यसरी राख्नुहुन्थ्यो त, होइन?
अनि ठिक
त्यो बुढाबुढी भनेको त मेरो आमा जस्तो मेरो बाउ जस्तो उहाँहरूको पनि त त्यही हो नि त। त्यो सम्झेर हामीले जति हुन्छ छिटो काम गरेर कर्मचारीहरूले पनि पठाइदिनु भयो भने उहाँहरूले पनि त्यो झमेला भोग्नु पर्दैन, होइन? र हामीले पनि कर्मचारी साथीहरूको कुराहरू राम्ररी बुझेर उहाँहरूको समस्या राम्ररी बुझेर गरिदियौँ भने हामीले पनि उहाँहरूको समस्या झेल्नु पर्दैन। त्यस कारणले भनेको त जनता, कर्मचारी र पोलिटिसियन सबै मिलेर चाहिँ राम्रो गऱ्यौँ भने त मुलुक बन्ने हो नि, होइन?
सबै मिल्नु
यसले उसलाई गाली गर्ने, उसले उसलाई गाली गर्ने काम गर्नु हुँदैन। कर्मचारी भनेको जनताको सेवा गर्न बसेको, उहाँलाई राम्रो सेवा गरिदिनुहोस् के। म साँच्ची त्यो मालपोतमा गएँ, सिडिओ अफिसमा गएँ, अर्को ठाउँमा गएँ, मैले हेर्छु क्या, हामीले यो के चाहिँ गर्न खोजेको भन्ने लाग्छ क्या। त्यो जस्तो लाइसेन्सै लिने ठाउँमा हेर्न गयो, अब त्यो के भन्छ त्यो यातायातको पैसा तिर्ने ठाउँमा गयो, त्यस्तो गरेपछि जनता रियाक्ट हुँदैन। अनि त्यो मान्छेलाई त कस्तो हुन्छ भने हाम्रो मुलुकमा जे काम गर्नु भने सोर्स लाउनु पर्ने, त्यो इरिटेट भएर के हुन्छ, जो त्यहाँ सडकमा हुन्छन् त्यो ठाउँमा ए भनेर जान्छन्, त्यो अभियसली जान्छ।
अनि लाइन लाग्नु पर्ने।
यति लामो समय पनि हामीले त्यसलाई सिस्टममा लान नसकेपछि त जान्छ नि। त्यसकारण कर्मचारी साथीहरूलाई पनि म विनम्रता साथ आग्रह गर्न चाहन्छु, तपाईँहरूले पनि यो अवसर नदिनु होला।
फेरि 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 हो
किनभने डेमोक्रेसी भनेको तपाईँहरूको पनि भविष्य त्यसमा जोडिएको छ।
आलोचना गर्ने
र
गऱ्यो भने हुँदो रहेछ। राजधानी विभागमा राम्ररी काम भयो भने एकताका आधा घन्टाभित्र सबै काम सकिन्थ्यो त्यहाँ।
आज उहाँहरूले पनि यो जुलुस नारा आफ्नो माग राख्न पाउनु भएको पनि केले गर्दा डेमोक्रेसीले हो नि त, होइन?
अहिले के छ कुन्नी।
त्यस कारणले यसलाई बलियो बनाउन सबै सेक्टर आफू जहाँ जहाँ छौँ त्यसबाट इमान्दारी साथ राखौँ, गल्ती गर्नेलाई औँलाउँ र सबै इमान्दारी साथ भयो भने मुलुक बन्छ भन्ने मेरो चाहिँ विश्वास छ।
अर्को कुरा, अब तपाईँहरूमा चाहिँ व्यापक असन्तुष्टि देखिन्छ। नेपाली काङ्ग्रेसका नेताहरू लगातार बोलिराखेको देख्न सकिन्छ। जस्तो महामन्त्री गगन थापा पहिला सरकारको बचाउमा हुनुहुन्थ्यो, अहिले पुरा विरोधमा लाग्नु भएको छ। महामन्त्री अर्का विश्वप्रकाश शर्मा, डाक्टर शेखर कोइराला पहिला चाहिँ नि उहाँ यो किसिमको बनोस् न त, ठिक छ कङ्ग्रेस एमाले मिलेर भए पनि स्थायित्व दिनुपर्छ भनेर बोलिरहनु भयो, वकालत गरिरहनु भयो। तर त्यसपछि उहाँ आलोचना गर्न थाल्नुभयो। आलोचना किन गरेको त्यो बेला यो बनाउनेमा चाहिँ नि तपाईँ होइन भन्दै गर्दाखेरि उहाँले तर्क के दिनुभयो भने मैसँग बोल्दा पनि भन्नुभएको थियो कि त्यो बेला यो बनोस् ठिक छ भनियो, अब यसले गलत गर्यो भने गलत गर्यो भन्न नपाइने नि हुन्छ त, हामीले त्यही भएर गलत गर्यो भनिराखेका हौँ, यो गलत बाटोमा छ त्यही भएर गलत बाटोमा छ भन्यौँ भनेर भनिरहनु भएको छ। भन्नुको मतलब प्राय सबै नै आलोचनामा हुनुहुन्छ। सभापति देउबाले सरकारले राम्रो गरिरहेछ एक वाक्यमा भयो भने भनिरहनुहुन्थ्यो, पछिल्लो समय उहाँले त्यो भन्न नै छाड्नु भएको छ। र यही सन्दर्भमा उहाँको बैंककको जुन उपचारका लागि जाने भन्ने कुरा छ त्यसलाई शङ्काको दृष्टिले हेरिँदैछ, सपरिवार जाँदै हुनुहुन्छ। के छ, केही हुँदैछ त्यस्तो?
होइन, तपाईँले जुन कुरा राख्नु शेखर कोइरालाले चाहिँ यो सरकार बनाऊ भन्नुभयो होइन, त्यो बनाउन चाहिँ हाम्रो बाध्यात्मक स्थिति हो। किनभने सरकार बन्ने 6-6 महिनामा ढल्ने, त्यो केन्द्रको मात्रै होइन प्रदेशको पनि।
सबै
भनेपछि हाम्रो त काम के भयो भने जनताकोतिर कुरै भएन, यी विधेयक बनाउने कुरै भएन, प्रधानमन्त्री को बन्ने, मन्त्री को बन्ने, प्रदेश प्रमुख को बन्ने, मुख्यमन्त्री को बन्ने, सबै देशैको चाहिँ प्रतिनिधि जति कुद्ने त्यसैमा भयो।
बनाउने ढाल्ने, सरकार बनाउने ढाल्ने, मुख्यमन्त्री।
भएपछि त त्यो जनता त यसै रियाक्ट हुने भयो, हामीलाई पनि फिल भयो नि। काम केही गर्नु छैन, न विधेयक बन्छ न केही गर्छ, सबै प्रधानमन्त्री भन्ने भनौँ, मन्त्री भन्ने भनौँ, डेलिगेसन कुदो, नेतालाई भेटो, कामै त्यसैमा सक्यो। त्यस कारणले एउटा स्थिर गभर्मेन्ट बनोस् जसले अब 2-3 वर्ष जति बाँकी छ त्यो चलोस् र मुलुकलाई केही डेलिभरी दिन सकियोस् भनेर बनाऊ भनेर हामीले बनायौँ।
र देशको सबभन्दा ठुलो दलहरू बनेर हामीले गभर्मेन्ट बनायौँ। र यसको चाहिँ एउटा भरोसा र आशा जनतालाई पनि थियो क्या, होइन? थियो नि त, केही गर्छ है, अब अन्तिम विकल्प भएकोले अब यसले चाहिँ गर्छ है भन्ने जनता पनि खुसी नै थिए त्यतिखेर, होइन?
के होला भन्ने यो त अन्तिम विकल्प हो, यसपछि त छैन अर्को विकल्प।
अब सातै प्रदेशमा स्थिर गभर्मेन्ट बन्ने भयो, केन्द्रमा बन्ने भयो, राम्रा कुराहरू आउने भयो भनेर ढुक्क थियौँ। अब यति लामो छ, कति महिना भयो, 9 महिना गभर्मेन्ट भनेको 9 महिना भइसकेपछि पनि त्यो सुरुवात नहुँदाखेरि चाहिँ अब जनता पर्खिँदैन नै।
9 महिना भयो, 10 महिना पुग्न आँट्यो, 9 महिना भयो, अब कहिले त?
अब होइन, सुरु पनि नभए जस्तो देखिँदा अब जनता पर्खिँदैन है। त्यस कारणले हेर दलका नेताहरू, प्रधानमन्त्री दलका नेताहरू हेर है, अब यो हामी मान्दैनौँ है, तिमीहरूलाई खबरदार है भने हामीले नभने कसले भन्छ त? एमालेका सांसद, हामी काङ्ग्रेसका सांसदले नभने कसले भन्ने त? ठुला दल त्यही छौँ, ठुला दलका मान्छे चुप्प लागेर बसेर त हुँदैन नि त। बोल्नुपर्छ, खबरदारी गर्नुपर्छ, गलत गरेको कुरालाई गलत गर्नुपर्छ, राम्रो गर न त ठिक हुँदैन भने त बोल्नुपर्छ नि। म पनि पहिल्यैदेखि बोलिरहेको छु, 4-5 महिना भएदेखि म बोलि नै राखेको छु।
तपाईँ बोलिरहनु भएको छ।
त्यस कारणले गर्दाखेरि शेखर कोइरालाले यही बोल्नु भएको र अब महामन्त्रीहरूले पनि पहिला 1-2 महिना हेरौँ है भनेको हुनसक्छ, होइन? तर उहाँहरूले अलिक ढिलो गर्नुभयो, किनभने संयन्त्रमा उहाँहरू पनि हुनुहुन्छ, होइन?
बोल्न
यो संयन्त्र भन्ने कुरा होइन हुनुहुन्छ।
उहाँहरू हुनुहुन्न, उहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ के गगन थापा मात्रै चाहिँदैन त्यो लोकतन्त्र विरोधी संयन्त्र हो त्यो।
सुन्नु न, संयन्त्र किन चाहियो? चाहिँदैन थियो नि, किनभने लोकतन्त्र विरोधी हुँदै होइन, किनभने प्रधानमन्त्री केपीजी हुनुहुन्छ।
नै नै संयन्त्र त लोकतन्त्र विरोधी हो नि, यो चाहिँ पार्टीले चलाउने होइन नि त सरकार।
हो सुन्नु न, त्यो पनि छोडिदिउँ न, त्यसलाई पनि अलिकति छोडिदिउँ। अब प्रधानमन्त्री केपीजी अनि अर्को दलको, अर्को सहयोगी दलको नेता शेरबहादुर दाई, होइन?
शेरबहादुर देउवा।
दुईजना मान्छे भएर कुरा गरेर त सकिहाल्छन्, संयन्त्र किन चाहियो? अब मन्त्री पनि त क्वालिफाइडै मान्छेहरू छन्। दुईवटा ठुला दलका नेताहरू बसेर अथवा सिनियरहरू नेताहरू बसेर यो खाले गभर्मेन्ट चलाउँ भनेर सहमति गर्दा भइहाल्थ्यो। अब संयन्त्रमा बस्ने, संयन्त्रमा के गर्छन् हामीलाई थाहा हुँदैन। अब त्यहाँ एउटा कुरा अब जस्तै कुराहरू आउँछ अनि त्यहाँ के कुरा हुन्छ थाहा हुँदैन, हाउसमा आएर एक थोक बोलिन्छ, हामीलाई जानकारी पनि हुँदैन। अब हामी त आफ्नो विचार बोल्नु पऱ्यो नि त, जानकारी नभएपछि के हुन्छ? अनि त्यसले गर्दा रियाक्सन बढी भयो के। त्यस कारणले महामन्त्रीज्यूहरूले पनि भएका कुराहरू त पहिल्यै चाहिँ दलको बैठक इमिडिएटली राखेर जानकारी दियो भने त सांसदहरूले त आफ्नो त्यो कुरा बुझेर बोल्छन् नि त, होइन? आखिर सरकारको यो सरकार यो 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 सरकार फेलियर हुनु भने त हामी सबै फेलियर हुनु हो नि त, मुलुकै फेलियर हुनु हो नि त।
त्यो त सभापतिले पनि त जानकारी गराउन सक्नुहुने भयो। सबै एउटै डुङ्गामा छन् अहिले,
दुइटै ठुला दल नै फेलियर हुनु भने त मुलुक फेलियर हुनु हो। त्यो कुराले गर्दा कसैको विरोध गर्दाखेरि मेरो विरोध गऱ्यो भने नसोच्नु क्या, यो फेल भयो भने राज्य फेल हुन्छ र ठुलो दल फेल हुन्छ, त्यसले चाहिँ वान गरेको है भनेर त्यो बुझ्न चाहिँ म उहाँहरूलाई आग्रह गर्न चाहन्छु कि यो
सबै एउटै डुङ्गामा, सबै एउटै डुङ्गामा छन्, डुङ्गामा प्वाल पर्यो भने सबै जान्छ।
कुनै एउटा व्यक्तिको होइन नि यो राज्य, कुनै एउटा व्यक्तिको पार्टी होइन नि। पार्टीको चिन्ता सबैलाई छ, राज्यको चिन्ता सबैलाई छ। कुनै ठाउँ बिग्रियो भने मुलुक बिग्रिँदैछ, देश बिग्रिँदैछ, पार्टी बिग्रिँदा हामीलाई पनि चिन्ता लाग्छ के। सबै मान्छेले दुःख गरेर आर्जेको पार्टी हो यिनीहरू।
भनेको तपाईँका पार्टी सभापतिलाई के मिठो लाग्छ त्यो बोल्ने होइन, प्रधानमन्त्रीलाई के मिठो लाग्छ के नमिठो लाग्छ त्यो बोल्ने होइन, के चाहिने यथार्थ हो, ब्रह्मले के देख्यो त्यही बोल्ने हो भन्ने कुरा भयो होइन।
सभापति, हाम्रो सभापतिजीलाई त धेर बोल्दै बोल्नु हुँदैन, त्यसमा त हामी ढुक्क छौँ होइन। प्रधानमन्त्रीजी अलिक चाहिँ अब उहाँलाई मनमा लागेको कुरा चाहिँ फ्याट्ट बोलिदिन्छ, मनमा लागेको कुरा बोल्ने होइन नि त, राज्य सञ्चालक भन्दा गार्जियन हो नि त। उहाँले अलिक कम बोल्दै ठिक हुन्छ जस्तो लाग्छ मलाई। कम बोल्ने, एक्सन गर्ने हो, बोलाएर छलफल गर्ने, निर्णय गर्ने हो उहाँले, काममा देखिनु पर्यो।
काममा देखिनु पर्यो बोलीभन्दा।
हामीलाई एउटा कुरा चाहिँ ढुक्क छ, हाम्रो सभापति धेरै बोलिदिनुहुन्न, बोल्नु पनि हुन्न, त्यो चाहिँ हामी ढुक्क छौँ।
तपाईँ नै मैले भनेको तपाईँले देशको चिन्ता हामीलाई पनि छ, व्यवस्थाको चिन्ता हामीलाई पनि छ, त्यही भएर कुनै पार्टीको सदस्य हुँदैमा, यो सरकारको हिस्सा हुँदैमा हामीले चाहिने कसलाई राम्रो लाग्छ कसलाई नराम्रो लाग्छ भन्ने भन्दा पनि देशको हितमा के छ त्यसरी बोल्ने हो भनेर भन्नुभयो नि, त्यो आशय व्यक्त गर्नु।
हो त, बोल्ने होइन त। हामी किन हामीले चाहिँ बच्चादेखि राजनीति गऱ्यौँ त भन्दा देश र जनतालाई राम्रो गर्ने भनेर हो नि त, आफू राम्रो हुन त होइन नि त। आफू राम्रो हुन त हामीलाई आफ्नै घर पुगिहाल्थ्यो नि त, पुग्दैन थियो र पुग्थ्यो नि त। र त्यो ठाउँलाई राम्रो गर्नको निम्ति हामी पार्टीमा लाग्यौँ, पार्टीको सरकार छ। अब सरकारले चाहिँ गलत दिशातिर जाँदै गर्दा त हामीले बोलेनौँ भने त बोल्छ कसले त? बोल्नु पर्यो, वान गर्नु पर्यो, ट्र्याकमा ल्याउनु पर्यो, ठिक ठाउँमा ल्याउनु पर्यो, सबैले बोल्नु पर्यो। सरकारमा बसेका मान्छे सरकार चलाउने हो, बाहिर बसेकाले त्यसलाई चाहिँ वान गरेर ठिकमा ल्याउन चाहिँ बोल्नै पर्छ, नबोलेर त हुँदै हुँदैन नि। नियुक्तिहरू हुन्छन्, अब के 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 आइरहेछ, यत्रो मिडिया गभर्नरका कुराहरू यत्रो आइरहेका छन्, अस्ति एउटा उसमा सुनिरहेको छु कति अरबको खेल भएको छ अरे, कति करोड दिइसक्यो, यस्तो कुरा आउनु राम्रो कुरा हो लोकतन्त्रमा? होइन नि।
गभर्नर बन्नलाई 1 अर्ब सानो रकम हो त।
सिस्टममा लगेर ठ्याक्कै दुइटा बसेर छलफल गरेर फाइनल गर्नुपर्ने होइन, यत्रो रणाको गर्ने, एउटालाई राजीनामा गराएको छ, अर्कोलाई राजीनामा गराएको छ, अर्कोलाई, यत्रो बवन्डर हुनु पनि जरुरी होइन नि। यसले के हुन्छ, जनतालाई निराशातिर लान्छ। ए होइन, त्यो जोसुकै मैले त्यो कसैलाई भन्दिनँ, जसलाई गरायो नि।
एमाले एकजनालाई राजीनामा गर्न लायो, अर्कोलाई कङ्ग्रेसले राजीनामा गर्न लायो। नै राष्ट्र ब्याङ्कको गभर्नरको कुरा नै दुईटा मध्ये एकजना राम्रो कर्मचारी त हिँड्यो नि त, अब दुईजनाको राजीनामा छ।
अब जनतालाई के लाग्छ भने अब मिडियाले त लेख्छ नि त, जे छ त्यो देखेको त यस्तो गराए यस्तो गराए पार्टीले सरकारले भन्छ नि त।
हो,
जनताले त ए साँच्चै गरे है, यो त साँच्ची हो भनेपछि जनतालाई पनि रिस उठ्छ।
अनि 1 अर्ब घुस दिने मान्छे हो भने त्यसले कति भ्रष्टाचार गर्ला यसबाट नै अनुमान लगाउन सकिन्छ।
त्यस कारण जनता रियाक्ट हुने ठाउँ त्यो हो के। त्यस कारणले यस्ता कुरालाई खेलाची गर्नु हुँदैन लिडरहरूले। राज्यमा बस्ने मान्छेले यति सजिलो गरी यस्तो काम गर्नु हुँदैन। जसलाई गर्ने हो त्यसलाई ड्याङ्ग डिसिसनमा लाने हो के। यस्तो किचोली राख्नु राम्रो होइन, गिजोल्नु भएन।
गिजोल्नु भएन एउटा।
कुनै पनि कुरालाई निर्णय गर्दा बस्नु, छलफल गर्नु, गोप्य छलफल गर्दा हुँदैन, हुन्छ नि त।
फेरि यो अनौठो चाहिँ किन भइरहेको कि मलाई अचम्म लाग्छ यो सोच्दाखेरि, बच्चा बच्चीको खेल जस्तो क्या, जस्तो हामी त बच्चामा खेल्थ्यौँ अहिले खेल्दैनौँ त्यतिको पनि, यो सरकारमा बस्नेहरू चाहिँ बच्चा बच्चीको खेल। एकताका कस्तो लाग्दो रहेछ भने पुरा राज्यको एउटा मात्र काम, सरकारको एउटा मात्र काम भनेको कुलमानलाई निकाल्नु हो जस्तो देखिन्थ्यो होइन। तर अहिले फेरि एकजना व्यक्तिलाई गभर्नर बनाउनु हो, यो पुरा सरकारको राज्य संयन्त्रको एउटा मात्रै काम भनेको, यद्यपि तपाईँकै पार्टीबाट सिफारिस भएका व्यक्ति हुन् गुणाकर भट्ट, उनलाई गभर्नर बनाउनु, त्यो बाहेक अर्को कामै छैन। यस्तो पनि हुन्छ, एउटा कर्मचारी त हो नि,
होइन, एउटा कर्मचारीको निर्णय गर्ने अधिकार राज्यलाई छ होइन, छ नि त, छ। तर त्यो कुरा पनि त कतिखेर होइन होइन सुन्नु न पनि हो, त्यो चाहिँ धेरै हाइलाइट भएर त्यस्तो देखिया पनि हो होइन।
नै त्यो बाहेक अरू केही छैन जस्तो क्या।
तर त्यो कुरालाई पनि राम्ररी छलफल गरेर ढ्याक्का ढुक्क गर्दै अब सकिहाल्थ्यो नि। गिजोलेको छ, गिजोलेको छ, गिजोलेको छ, संयन्त्रमा एउटा कुरा भएको छ, निर्णय एउटा गरेको छ, हाउसमा आएर एक थोक बोलेको छ, बाहिर अर्को बोलेको छ, गर्दा गर्दा सारा प्रलय संसारै त्यो हो जस्तो एउटा कर्मचारीको निम्ति जे निर्णय गर्नु छ नगिजोले डङ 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 गर्ने हो क्या राज्यले। अनि त्यसको जिम्मा पनि लिनुपर्छ, जिम्मा लिनुपर्छ क्या।
जिम्मा लिनु पर्यो, केही लोकप्रिय होला केही अलोकप्रिय होला, तर गर्नु पर्यो, गर्न सक्नु पर्यो।
त्यो अलोकप्रिय पनि हुनसक्छ, जिम्मा लिनु पर्यो नि राज्यले गरेपछि। अनि मैले चाहिँ यो गरेको थिइनँ, उसले चाहिँ गरेको थियो भन्न पाइएन नि। के
हो, नराम्रो जति चाहिँ सबै गर्ने नडराएर, राम्रो चाहिँ नै फेरि गर्नै नसक्ने।
गर्ने हो, गरेपछि जिम्मेदारी लिएर यो कारणले गरेको भने जिम्मा लिने तागत हुनु पर्यो क्या राज्य सञ्चालन गर्नेसँग पनि। गिजोलेको छ, गिजोलेको छ, गिजोलेको छ, जनता अनि के चाहिँ बुझ्छ त जनताले हो? हामीलाई गाउँमा जाँदा भन्छ नि त, म त गाउँमा गएर घर घर गएर आएको छु हौ अहिले। म त त्यो यसो बाहिर त्यो फेसबुकमा मात्रै हाल्ने होइन त, म त घर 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 बारी खेती मकैबारीदेखि लिएर त्यो खोलाबारीदेखि लिएर जनता गाउँका बुढापाका काङ्ग्रेसी सपोर्टर एमाले समर्थक सबैसँग बसेर छलफल गरेर रियाक्सन के छ, घरका बाबुआमासँग पनि बसेर बच्चा बच्चीसँग कुरा गरेर आएको छौँ। महिला दिदीबहिनीहरूको धारणा के छ त्यो पनि बुझेर आएको छौँ के। त्यसले गर्दाखेरि यहाँ सजिलो गरियो गिजोल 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 पावर हुँदा त मजै आउँछ नि, थाहा पाइँदैन के पनि होइन, पट्टी हुन्छ, सबै हुन्छ नि।
थाहा हुँदैन, पट्टी लगाए हुन्छ वरिपरि त्यो चाकडीबाजहरूले चाटुकारहरूले त्यो पर्खाल लगाइदिएका हुन्छन्, परको दुनियाँ त हेर्नै दिँदैनन् होइन।
त्यो पनि नभनौँ, चाटकी काटेर त्यो पनि नभनौँ, किनभने
त्यो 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 घेराले पर हेर्नै दिँदो रहेनछ क्या समस्या।
त्यो प्रोटोकलै त्यस्तै हुन्छ क्या। प्रोटोकलले गर्दा छ्याप्प छोप्या हुन्छ। त्यतिखेर जनता गाउँको त्यो वडाको गाउँ लेभलको मान्छे उहाँहरूसम्म पुग्नै सकेका हुँदैन क्या। अनि त्यो कुरा उहाँहरूले बुझ्नु भएकै हुँदैन।
यो राजाहरूको नि त्यही त हो नि, महाराज जनता खुसी छन् भनेपछि भइगयो, परको दुनियाँ किन देखाउने
त्यो भएकोले जनता हामीसँग टाढा जाँदैछ नै भनेर हामीले नेतालाई भनेनौँ भने कसले भन्छ त?
हो।
हामीले त्यो भनेको हो क्या। किनभने ग्रास रुटको त्यो गाउँको सिम्पल हामीलाई भोट हाल्ने एउटा काङ्ग्रेसको बाबुआमाको कुरा के छ त विचार भनेर मैले आएर उहाँहरूलाई भनिनँ भने कसले भन्छ त?
तर आरोप चाहिँ तपाईँहरूलाई के लाग्छ भने सत्ता पक्ष पनि हुने, सरकारको आलोचना नि गर्ने, यो दोहोरो चरित्र किन कङ्ग्रेसहरूको भन्छ
सत्ता पक्षमा चाहिँ सरकारको आलोचना गर्न पाइँदैन भन्ने छ र? छैन नि त।
छैन।
नराम्रो गरेको त गर्छौँ त, त्यसकै लागि डेमोक्रेसीको लागि लड्या हो त।
तर भन्नेहरूले के भन्छन् भने मन्त्री परिषदमा निर्णय गर्ने हो, अन्त गर्ने हो, यो संयन्त्र भन्ने जुन बनिएको छ यो यसमा गर्ने हो, त बाहिर बोल्ने होइन भन्छन् नि भन्नेहरूले।
होइन, संयन्त्रले त निर्णय गर्दै हुँदै होइन नि, त्यो त सरकारले गर्ने हो त, संयन्त्रले गर्ने हो र निर्णय?
संयन्त्रकै एकजना सदस्य तपाईँहरूका महामन्त्री गगन कुमार थापाले भनिरहनु भएको छ यो सरकारले गर्न नहुने सबै गर्छ, गर्न हुने एउटा नि गर्दैन, त्यही भएर हामीलाई त गाह्रो भयो भनिरहनु भएको छ।
अब उहाँहरूले के के निर्णय गरेको थियो हामीसँग सेयर गर्नु भएको थिएन होइन। अगनीले के विषयमा भन्नुभयो उहाँलाई नै सोध्नु, होइन, के विषयमा हो, के के कुरा होइन।
यी सबै
सुन्नु न, त्यो भित्र त हामीलाई थाहा छैन नि त, हामीलाई ब्रिफिङ पनि भएको छैन नि त। हामी के अरे हाम्रो त्यो दलको बैठक राखेर हाम्रो संयन्त्रमा यो यो भएको थियो, यस्तो सरकारले यो गर्छु भन्थ्यो, गरेन भन्ने त उहाँहरूले हामीलाई बताउनु भएको छैन नि त। अब संयन्त्रमा के कुरा भएको थियो, राज्यले के गर्यो हामीलाई थाहा छैन, हामी अननोन छौँ त्यसमा। तर हामीले देखेको कुरा त्यो संयन्त्र राज्यले गरेको कुरा, संयन्त्रको कुरा हामीलाई थाहा छैन।
होइन, उहाँले एउटा सामाजिक सञ्जाल विधेयकको कुरो गर्नुभयो होइन, त्यसपछि तपाईँको नियुक्तिकै कुरो गर्नुभयो,
सुन्नु होइन, सुन्नु होइन, सुन्नु न, सुन्नु न, राज्य संयन्त्रले गरेको कुरा हामीलाई थाहा छैन, राज्यले गरेको कुरा हामीले देखाएको छौँ। र देखेको कुरामा राइट रङ अलिअलि छुट्याउन हाम्रो बुद्धिले भ्याएसम्म छुट्याएको कुरामा गलत देखेको ठाउँमा गलत हो भनेर बोल्नकै लागि काङ्ग्रेस भएको हामी बोल्छौँ। यसमा बोल्दा कसैलाई चित्त दुख्छ भने दुखिरहेको छ, यसमा आपत्ति छैन। मेरो प्रश्न कुरा गरिरहेको छौँ, गर्नकै लागि भएको हो त।
आलोचना गरिराखिन्छ।
हामी बस्थ्यौँ त, गिर्जाबाबुहरूसँग बस्थ्यौँ, देश दौडा गरेर आउँथ्यौँ, नेविसङ्घमा हुन्थ्यौँ त, हरुण दलमा हुँदा अनि तपाईँलाई यो भनेछ, हाम्रो पार्टीलाई यो भनेछ, सरकारलाई यो भनेछ, फलाना छलफल गर्थ्यौँ त। म त कहिले काहीँ गएर किसुनजीसँग पनि गर्थेँ, भन्थेँ, शैलजा दिदीहरूसँग बस्थ्यौँ, मामाहरू सबैजना बसेको हुन्थ्यो, हामी छलफल गर्थ्यौँ। भनेपछि हामीले कतिपय कुरा नबुझेको कुरा उहाँहरूले हामीलाई बुझाइदिनुहुन्थ्यो र हामी क्लियर भएर अनि भोलिपल्ट जाँदा यसो होइन यसो भनेर जान्थ्यौँ क्या।
छ्याङ्ग हुन्छ नि होइन।
छ्याङ्ग हुन्छ नि त, क्लियर हुन्छ, सबै कुरा बुझ्या पनि हुँदैन। हामीले देख्ने र हामीले नदेखेको धेरै कुराहरू हुन्छ भित्रभित्र।
मुख्य तपाईँको असन्तुष्टि भनेको पर्दा लाउनु भएन, पर्दा लाग्यो भन्ने हो बिचमा।
पर्दा लाग्यो भन्ने पनि होइन, संयन्त्र जुन तपाईँहरूले भन्नुभयो नि त कतिपय कुरा हाम्रै महामन्त्री कुरा, उहाँलाई पनि किन गाली गर्ने? अब संयन्त्रमा उहाँ मात्रै त हुनुहुन्न, अरूहरू पनि हुनुहुन्छ।
अरू पनि हुनुहुन्छ।
त्यस कारणले गर्दा त्यो संयन्त्र होइन, सुन्नु न, संयन्त्रभित्र भएको कुरा हामी दलमा थाहा पाएको भए
होइन, उहाँले असन्तुष्टि राखिरहनु भएको छ अहिले, सरकार गलत बाटोमा छ भनेर उहाँले भनिरहनु भएको छ निरन्तर।
अब उहाँले थाहा पाउनुभयो नि त, उहाँ त्यो निर्णय प्रक्रियामा हुनुहुन्थ्यो,
उहाँले त सिधै कुन हदसम्म भन्नुभयो भने प्रधानमन्त्रीको बेडरुमसम्मै बिचौलियाहरूको चाहिँ नै पहुँच छ भन्नुभयो सिधै,
उहाँले त ढिलो देख्नु भएछ, हामीले त धेरै पहिला भनेको हो होइन। बिचौलिया त उहाँले त धेरै ढिलो देख्नुभयो, उहाँ त ढिलो देख्नुभयो, हामीले त पहिले देखायो, हामीले भनिरहेछौँ।
र उहाँले त्यो स्वीकार गर्नुभयो, उहाँले स्वीकार गर्नुभयो नि त त्यो त मैले ढिलो देखेँ भनेर उहाँले नै भन्नुभयो,
तर उहाँ महामन्त्री भएकोले अलिक बोल्न छिटो नबोल्नु भएर ढिलो बोल्नु भएको होला, अति भएपछि बोलेको होला। त्यो बिचौलिया हामीले पहिले देखेको थियौँ, अब त त्यो छोप्नै नसक्ने भएर उहाँले बोल्नै पर्छ भनेर बोल्नुभयो।
लुकाउनै नसकिने भयो होइन
त्यो हो नि त कुरा, हामीले त पहिले देखेका थियौँ, हामी त धेरै भुक्तभोगी पनि हो, हामीलाई थाहा पनि हुन्छ।
कि निर्णय प्रक्रियामा भर्खर भर्खर सामेल हुनुभएको भएर अहिले थाहा भयो।
त्यस्तो पनि होइन, यस्तो हो, पार्टीको महामन्त्री भएपछि अलिक जिम्मेदार पद पनि त हो नि, जे कुरा पनि हामीले जतिको छिटो छिटो बोल्न उहाँलाई अलिक गाह्रै हुनुपर्छ नि त, त्यो राइट पनि हो उहाँको, किन पार्टीको महामन्त्री भनेको त त्यो पनि नेपाली काङ्ग्रेसको महामन्त्री होइन होइन।
तपाईँहरू चाहिँ नै अलिअलि कन्ट्रोल गर, त्यो पनि नेपाली काङ्ग्रेसको जसको सभापति बोल्दै बोल्दैनन्।
त्यस कारणले गर्दा उहाँले बोल्न चाहेर पनि केही दिन पर्ख्यौँ है भनेर भन्न पनि सकेको हुनसक्छ नि, त्यसलाई नेगेटिभ मात्रै नलिउँ न हामीले।
हो, यो सरकार ढल्ने विषयमा म कुरा गर्दै थिएँ, के छ तपाईँको सूचना?
त्यो चाहिँ मलाई धेरै थाहा छैन,
यो सङ्केतहरूले के भन्छ?
सङ्केतहरू त मैले भन्दा धेरै तपाईँहरूले पनि बुझ्नु भएको छ।
तपाईँहरू त राजनीतिमा प्रत्यक्ष, तपाईँ गिरिजाप्रसाद कोइरालासँग चाहिँ नि शैलजा आचार्यसँग कृष्णप्रसाद भट्टराईको भन्नुभयो, यद्यपि त्यति धेरै सङ्गत उहाँको गर्नु भएन, र पनि प्रमुख प्रमुख खेलाडीहरूसँग नजिकै बसेर निर्णय प्रक्रियामा नहोला तर त्यो निहाल्नु भएको त हो नि त गतिविधिहरू, त्यसबाट थाहा हुन्छ नि त अब यहाँ पुगेपछि यसरी चाहिँ नि अब नयाँ मोड लिन्छ है भन्ने कुरा थाहा हुन्छ नि सङ्केतहरूबाट।
र अहिले कम हो, कम
अहिले शेरबहादुर देउवा कङ्ग्रेसका नेताहरू सबैले असन्तुष्टि पोख्नु, आलोचना गर्नु, अर्कोतर्फ शेरबहादुर देउवा मौन चुपचाप पर्खर हेरेको अवस्थामा हुनु, उतापट्टि प्रमुख प्रतिपक्षी दलको नेताले मलाई चाहिँ सरकार बाहिर बसेर समर्थन गर भन्छौ भने म त्यसका लागि तयार, मलाई सरकारमै आएर ल सहयोग चाहियो तपाईँको भनेर भन्छौ भने त्यसका लागि पनि म तयार भनेर यति लचिलो यति लोभ लाग्दो प्रस्ताव उहाँले गरिरहेको अवस्था।
अहिले
यही सन्दर्भमा स्वास्थ्य उपचार भनेर सिङ्गापुरमा उपचार गरेका तपाईँका सभापति बैंककमा गएर त्यसको चाहिने फेरि दोहोऱ्याएर चाहिने देखाउने कुरो, किनभने त्यो फलोअप भने त त्यही ठाउँमा हुन्थ्यो होला सिङ्गापुरमा, अब उहाँ चाहिँ ब्याङ्कक जाँदै हुनुहुन्छ फलोअपका लागि, भने यो सबैले के भन्दैछ भन्ने कुरा हो क्या।
यस्तो हो, किनभने हाम्रो सभापतिजी कम बोल्नुहुन्छ, तर उहाँले चाहिँ धेरै धोका भोग्नु भएको छ कि धेरै धेरै नेताहरूबाट उहाँले धोका भोगेको भएर धेरै कुरा अगाडि नै बोल्नुहुन्न उहाँ। त्यो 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 भोगेको कुरा मैले नि कुरा गर्न जाँदा पनि उहाँले भन्नुभएको छ कि त्यो हतपत त्यस्तो धोका चाहिँ धेरै कम मान्छेले पाउँछन्। त्यस कारण अब जस्तो गभर्मेन्टै बनाउने कुरा भयो भने त प्रचण्डजीले उहाँलाई धोका दिनुभयो, केपीजीले दिनुभयो, होइन होइन होइन, त्यो बुझिन सक्नुहुन्छ, तर उहाँ अलिकति त्यस्तो धोका दिइहाल्ने चाहिँ होइन, त्यो मामलामा चाहिँ अलिकति
जस्तो केमा पाउनुभयो उहाँले धोका? अब उहाँले प्रचण्ड लागि प्रचण्डले उहाँलाई त्यो त बुझिन सक्नुको कुरो छ, त्यो प्रचण्डले नै भने भन्न चाहिँ, तर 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 त्यो दिनको बालुवाटार बैठकमा चाहिँ तपाईँलाई प्रधानमन्त्री दिनै सकिन्न भनेपछि बल्ल उठेर प्रचण्ड चाहिँ नि बालकोट लागेको भन्ने कुरो छँदैछ त।
होइन होइन त्यो मामलामा होइन, कतिपय कुरामा त्यो कुरामा चाहिँ हाम्रो सभापति अलिकति अडा नै राख्नुहुन्छ कि घरिघरि
पछि तपाईँहरूले नै आत्मालोचना गर्नुभयो नि, कङ्ग्रेसीहरूले चाहिँ नि हाम्रो कमजोरीले गर्दा प्रचण्ड फुत्किए भनेर भने नि।
एकचोटि होला होइन, तर उहाँ बारम्बार धोका खानु भएको छ कि पार्टीहरूबाट, त्यस कारणले हतार हतार उहाँ गरिहाल्ने पक्षमा हुनुहुन्न।
हो।
र अहिले सरकार ढल्ने कुरा त्यति राम्रो हो जस्तो मलाई पनि लाग्दैन, किनभने भर्खर स्थिर सरकार बनाउनु पर्छ भने बनाएका छौँ होइन। अब फेरि फेरिहाल्ने फेरिहाल्ने भन्दाखेरि अलिकति अप्ठ्यारो हुन्छ कि जनताले पनि कुनै पार्टीलाई भरोसा गर्दैनन् कि होइन।
तर बस चाहिँ नयाँ
बस त कति आउँछ आउँछ नि, अब प्रस्ताव राख्ने नेताहरूले नि शेरबहादुर दाईलाई भन्दै गर्दा उहाँले अहिले यो कुरा नबढाउँ पनि त भन्नुभएको छ नि होइन। त्यस कारणले गर्दा परिस्थिति त धेरै फरक त बुझेको छौँ, धेरै चलखेल हुँदैछ त्यो पनि थाहा छ, तर हुन्छ के अलिक पर्ख्नु न, अलिक 2-4 दिनपछि बनाउला।
भारतको सङ्केत हेर्दा पनि अब केपी ओलीलाई चाहिँ बोक्न सकिँदैन भन्ने निचोडमा कङ्ग्रेसको शीर्ष नेतृत्व पुगेको छ भन्ने कुरो पनि आइरहेको छ।
अब यस्तो अरूलाई दोष नदिउँ न, पहिला आफै डराउँ न।
त्यो ब्याङ्ककै बैठकबाट केपी शर्मा ओली त्यति सन्तुष्ट हुनुहुन्न, अलिक गाह्रै छ उहाँलाई, अप्ठ्यारोमै हुनुहुन्छ, चेपुवामै हुनुहुन्छ भन्ने कुरो छ।
यो त होइन, त्यो अब अरू कुरा धेरै, अब बाहिरी कुरा धेरै नगरौँ। अब किनभने आफूले बनाउने हो देश होइन, आफूले बनाउने हो सरकार, त्यस कारणले आफू दह्रो हुनु पर्यो र जे कुरा गर्ने हो चाहिँ
तर यहाँ त दिल्ली पानी पऱ्यो भने, दिल्लीमा पानी पऱ्यो भने काठमाडौँमा छाता ओढिन्छ भन्ने ठाउँ हो नि त यो त।
अब मलाई यसमा धेरै बोल्न नलाउनु न, म बोल्दिनँ।
अर्को कुरा भनेको प्राथमिकीकरण गरिएको थियो क्या।
यसमा
त्यो 7वटा बुँदा हो, 7वटा बुँदा छोडिदिउँ अहिलेलाई, 3टा कुरा गरौँ न। एउटा चाहिने संविधान संशोधन भनिएको थियो, अस्थिरताकै एउटा पाटो भयो। अर्को चाहिँ सुशासन भनिएको थियो होइन। अनि त्यसपछि चाहिँ तपाईँको यही यो तीव्रता कार्यप्रणालीमा चाहिँ तीव्रता दिनु पर्यो, यो आशा जगाउनु पर्यो लगायतका कुराहरू गरिएको थियो। अनि स्थिरता भनिएको थियो, स्थिरता फेरि संविधान संशोधनसँग पनि जोडिन्छ त्यो कुरा। मुख्यतया तिनवटा कुरा, स्थिरता, संविधान संशोधन र अनि तपाईँको सुशासन भन्ने कुरा हो।
सुशासन
अब यो तिनटै कुरा छैन भनेपछि यो स्थिरता मात्र भनेर पनि के होला र?
होइन, यस्तो संविधान संशोधन गर्ने कुरा सुरु गर्नु पर्थ्यो क्या, स्टार्ट गरेको भए हुन्थ्यो नि त। आखिर यो त काङ्ग्रेस र होइन, काङ्ग्रेस र एमाले मात्रै गर्ने पनि त होइन नि होइन, सबै होइन
बहस छलफल छैन। नै माओवादी अध्यक्षले भन्नुभयो नि संविधान संशोधन गर्नुपर्नेछ, त्यसका लागि चाहिँ बहस थाल्नु पर्यो, त्यसका लागि नेपाली कङ्ग्रेसले नेतृत्व लिनु पर्यो भन्नुभयो त उहाँले।
बहस गरौँ, थाहा लौँ, सबै पार्टीहरूलाई राखौँ, किनभने संविधान भनेको कुनै दुईवटा एउटा पार्टीको मात्रै होइन, देशको संविधान हो। सबै फ्याक्टरलाई साथमा लिन पहल सुरु गर्नको लागि, बहस सुरु गर्नको लागि सुरु गर्नुपर्छ, गरौँ। गर्दै जाँदा कति ढिलो हुन्छ त्यो आफ्नो कुरा हो नि त होइन, गर्दै त जाउँ, सुरु गर्नुपर्छ त्यो। तर यो गर्नु पर्थ्यो, गरेको छैन, त्यसैले हामीले छिटो गर भन्दैछौँ। यो बोलेको सरकारको विरोध गरेको होइन है साँच्ची। अब जस्तो शेखर दाइले त्यो बोल्नुभयो सरकारको विरोध, अब भएको कुरा त बोल्नु पर्यो त, 9 महिना भइसक्यो होइन। अब सुशासन दिने कुरा यत्र यत्र भ्रष्टाचारका कुराहरू आएका छन् होइन, आइसकेपछि त अब यस्तो कुरा बाहिर आएको छ, के हो सरकार तिमी ठिक ठाउँमा बस है, गरेको हो भने पनि नगर, रोक, यी कुराहरूको बारेमा के हो जनतालाई प्रस्ट्याउ भन्नु त गलत होइन नि त।
हो, ऊ पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको कुरा हेर्नुहोस्,
त्यो त त्यो चाहिँ मैले राम्ररी बुझेको छैन।
अब गौतम बुद्ध अन्तर्राष्ट्रियको आउँदैछ,
सुन, होइन सुन, त्यो आयो होइन, अब राजेन्द्रजीले त्यो लिएर आउनु भएको छ, मैले त्यो समितिको साथीहरूलाई होइन उपसमितिले लिएर आयो, अब त्यो समितिमा के के फाइनल भयो मैले बुझ्न पाएको छैन।
राजेनजीले भन्दा पनि उपसमितिले लिएर आयो, उपसमितिले लिएर आयो। समितिमा त आएकै छैन, त्यो समितिमा आउनै बाँकी छ। कतिपय सांसदहरूले, कतिपय सदस्यहरूले हस्ताक्षरै गर्नुभएको छैन त्यो रिपोर्टमा।
त्यही त, अब त्यो के छ कसो छ अब त्यो प्रश्न
व्यक्तिको नाम किन तोकेको भन्ने कुरामा उहाँहरूको असन्तुष्टि छ।
होइन, त्यो व्यक्तिको नाम पनि गरेको भन्दा तोक्दा के फरक पर्यो र?
त्यही त,
गरेको मान्छेलाई गर भन्न आपत्ति छैन, गर्नुपर्छ नि। साँच्ची यदि त्यो हो भने त त्यत्रो भ्रष्टाचार गर्न पाइन्छ भने त्यो भएको बजेटभन्दा आधी चाहिँ पैसा खान पाइन्छ त? गरेको हो भने त साँच्ची त्यो त गलत हो नि त, त्यो गर्न पाइँदैन नि त। राज्य त बाप रे बाप, अहिले यहाँ चाहिँ यो देशको टाट पल्टेको स्थितिमा कति त्यो हो भने त त्यो गर्न पाइएन नि त।
टाट पल्टेको छ पुरै।
अब समितिले निर्णय गर्ला नि त, सुन्नु होइन, उपसमितिले समितिमा ल्याउला, समितिमा छलफल होला, समितिमा छलफल भएपछि त्यो निकाल्नु पर्थ्यो क्या उहाँले पनि।
त्यो त होइन भन्ने छैन, त्यो त हो नै। हो,
अब त्यो मलाई दिएको छ दिएको छैन मलाई थाहा पनि छैन, समितिमा आएको छ कि छैन त्यो मैले बुझाए पनि छैन होइन।
यद्यपि त्यो तपाईँले भन्नुभएको कुरो ठिक हो, त्यो प्रक्रियागत ढङ्गले जाने भनेको त्यही नै हो। समितिमा चाहिने सभापतिलाई अथवा समितिमा पेस गर्ने, त्यसपछि चाहिने त्यो विषयहरू बाहिर आउने भन्ने कुरो हो। अब उहाँको पनि त्यो आन्दोलनको विषयमा कुरा गर्दै गर्दाखेरि यो निस्केको हुनसक्छ अथवा योजनाबद्ध पनि हुनसक्छ।
त्यो सामूहिक दायित्व हुन्छ नि।
जस कुरा जे हो त्यो बाहिर आयो, अथवा समितिले यो बाहिर ल्याउँदैन भन्ने लागेर बोले पनि हुनसक्छ। यसमा फेरि उहाँ मात्र बोल्नु भएको छैन, तपाईँकै पार्टीका एकजना सिनियर नेता हुनुहुन्छ अर्जुन नरसिंह केसी, मैसँग बोल्नु भएको छ। उहाँ त्यहाँ व्यापक भ्रष्टाचार भएको छ, डरलाग्दो भएको छ, सबैलाई कारवाही गर्नुपर्छ भनेर उहाँले नि बोल्नु भएको छ।
अनि तपाईँले भन्नु बोल्दैन भने किन बोल्दैन? समितिका सांसद चाहिँ यस्तो मात्रै छन् र यत्रो करप्सन भएको छ, समितिको सांसद किन बोल्दैन? झन् मजाले बोल्थे, सबै पार्टीले टेबल ठोकेर बोल्थे नि त। त्यो बोलाएर चाहिँ त्यो निकालेको भए हुन्थ्यो। तर यदि साँच्ची त्यो ल्याएकै कुरा चाहिँ हो भने कारबाही हुनुपर्छ, हुनुपर्छ। यस्तो ठग्न पाइँदैन देशलाई। घरि एनसेल काण्ड भनेको छ, घरि कुनै के काण्ड भनेको छ, कुनै के काण्ड आएको छ, यसलाई त गर्नु पर्यो नि त।
एयरपोर्ट काण्ड आयो, अब
फेरि करोडमा हो र अरब अरबका कुरा आएको छ, 1 अरब पनि होइन, 2 अरब पनि, कति अरब कति अरब, हामी त सुन्न पनि अचम्म लाग्ने।
अर्ब
त्यस कारणले गर्दा यदि साँच्ची हो भने कारबाही गर्नुपर्छ। र समितिमा सांसदहरूले बोल्दैनन्, समितिले ल्याउँदैन भन्ने कुरा होइन नि। तपाईँले देख्नु भएको छ त हामीले राज्य व्यवस्था समितिले पनि कति कुराहरू ड्याङ्की ड्याङ ल्याएको छैन, आइरहेछ नि।
आइरहेको छ, आइरहेको छ,
लेखै समितिमा पनि त आयो त, कुलमानजीकै विषयमा पनि कुरा आएन र बोलेनन् सांसद, बोले नि त।
बोल।
अब यसमा चाहिँ बोल्दैनन् भन्ने छ र बोल्छन् नि, आफ्नो अडान राख्दैनन्, कहाँ छोड्छन् सांसदले? कुनै एउटा व्यक्तिले त्यत्रो पैसा खाएको छ भने छोड्छन्? छोड्दैन, बोल्छन्, बोल्नुपर्छ।
तर कहाँ कहाँ पुगेर हराउँदो रहेछ कि अब
त्यहाँ हराउने कुरा एउटा कुरा होला होला होइन, सुन्नु न, हराउनेको साँठगाँठबाट हराउला नि, तर त्यहाँ बोल्दैनन्, त्यो सधैँभरि त्यही मात्रै सरकारमा हुन्छ भन्ने पनि त हुँदैन नि।
2 अर्ब कर छुट दिँदै गर्दा हो।
भोलि अर्को सरकारमा आएर त निकाल्ला नि त। तर समितिमा त्यो बोल्छन्, समितिले त्यो निर्णयहरू गर्छ। पहिला पहिला पनि भएको छ नि,
तर अर्को तर यही कारणले भ्रष्टाचारकै काण्डहरूको चाहिँ नि बही खाताहरू खोल्नका कारणले मलाई चाहिँ हटायो भनेर प्रचण्ड कराएका कराए थिए।
होइन?
अहिले फेरि
त्यो प्रचण्डजीले पनि त्यसमा धेरै चाहिँ त्यो गरिराख्नु पर्दैन। उहाँ चाहिँ चोखो हुनुहुन्छ र उहाँकै चाहिँ पूर्व प्रधानमन्त्रीजीले उहाँकै बारेमा बोलिदिनु भएको छ त। त्यस कारणले गर्दा मलाई चाहिँ के लाग्छ भने समितिमा फाइनल भएर आइसकेको कुरा आयो भने काहीँ केही साँठगाँठले रोक्यो भने पनि सधैँभरि त्यो रोकिन सक्दैन, काहीँ न काहीँ गएर फेरि आउँछ आउँछ।
कुनै न कुनै बिन्दुमा त कारवाही हुन्छ, आउँछ आउँछ, त्यो आउनु पर्यो।
त्यस कारणले त्यो समितिमा ती कुराहरू निकाल्नु पनि पर्छ। रङलाई रङ भनेर समितिले, सबै समितिले फाइनल पनि गर्छ। समितिका मान्छेहरू बोल्दैनन् तपाईँले नभन्नु है, सबैले बोल्छन्, सबैले त्यो राख्छन्। अहिले नभए पनि पछि काहीँ न काहीँ कुनै बिन्दुमा आएर त्यो हुन्छ। मलाई त्यसमा चाहिँ विश्वास छ।
तपाईँहरूको जाँदा जाँदै तपाईँहरूको महाधिवेशनको अन्यलले चाहिँ तपाईँहरूलाई कतिको चिन्तित तुल्याएको छ? सभापतिको चाहना छ यो संसदीय चुनावपछि, निर्वाचनपछि, 84 सालको निर्वाचनपछि गरौँ भन्ने, कसरी हुन्छ, पार्टी एकीकरण गरेर हुन्छ के गरेर हुन्छ भन्ने, र धेरैजसो नेताहरूको चाहिँ के छ भने छिटो गरौँ, अब 82 सालमा त तपाईँहरूको नहुने नै भयो, कम्तीमा 83 सालभित्र गरौँ भन्ने छ। तपाईँहरूलाई चाहिँ यो अन्यल सधैँ अन्यल हुन्छ फेरि कङ्ग्रेसीहरूलाई। महाधिवेशन सकिएको भोलिपल्टबाट लाग्दो रहेछ सबै नेताहरूलाई। त महाधिवेशन समयमा कहिल्यै नहुने यो रोगले चाहिँ तपाईँहरूलाई कतिको तर्साइरहेको
होइन, अब समयमा अधिवेशन हुनुपर्छ भन्ने हामी सबैको चाहना पनि छ। भातृ सङ्गठनहरूको महाधिवेशन हुनुपर्छ भन्ने हामी सबैको चाहना पनि हो।
छ?
तर अब भातृ सङ्गठनहरूको महाधिवेशन हामीले गराउन सकेका पनि छैनौँ र पार्टीको महाधिवेशनमा टाइममा भइदियो भने सङ्गठन चुस्त हुन्छ, होइन, एक्टिभ हुन्छ, नयाँ एनर्जी आउँछ, पार्टीहरू चलायमान हुन्छ, वडादेखि होइन गाउँदेखि वडादेखि टोलदेखि सबै चलायमान हुन्छ।
हो
टाइममा भयो भने अब सिस्टममा जान्छ भन्ने कुरा हो। र पार्टी सभापतिको पनि त्यस्तो धारणा नहोला, अधिवेशन गराउँदिनँ, महाधिवेशन हुन
नै उहाँले त भन्नुभएछ त, 11 भाइ चाहिँ नि त्यहाँ जाँदाखेरि भन्नुभएछ त
होइन भन्नुभयो होला, त्यो केही कुरामा भन्नु होला, तर महाधिवेशनै म गराउँदिनँ भन्न त उहाँले पनि पाउनुहुन्न, भन्नु पनि हुन्न जस्तो लाग्छ मलाई।
महाधिवेशन नगराउन त पाउने कुरै भएन।
पाउनु पनि हुन्न र उहाँले त्यो भन्नु पनि हुन्न।
कतिपय नेताहरूको चाहिँ नि धारणा के रहेछ भने चुनावको मुखैमा ठ्याक्क जस्तो मानिलिउँ एक वर्ष तपाईँहरूलाई विधानले संविधानले थप्न दियो र अर्को एकदम इमर्जेन्सी पर्यो, यहाँ भयो त्यहाँ भयो भनेर बहानाबाजी गर्ने हो भने 6 महिना अझ तन्काउन मिल्यो।
थप्न दियो 6 महिना पऱ्यो भने 6 महिना
त्यसरी चुनावको मुखैमा हुन्छ। त्यही बेला नयाँ नेतृत्व आयो भने त्यो महाधिवेशनको त्यो जुन तितोपन हो त्यो चाहिँ नि चुनावमा अभिव्यक्त हुन्छ र पार्टीलाई चाहिँ नि घाटा हुन्छ, तसर्थ पछाडि सार्दा पनि हुन्छ भन्ने धारणा राख्ने नेताहरू पनि हुनुहुँदो रहेछ क्या।
होइन, त्यस्तो गर्नु हुँदैन। किनभने मैले त जिल्लामा घुमेर आएँ नि त, सबै साथीहरूले भन्नुभयो स्थानीय चुनाव र चुनाव हुनुभन्दा 1 वर्ष अगाडि नै अधिवेशन गर्नुपर्छ है, नत्र त्यो रियाक्सन मिलाउँदा मिलाउँदै यता चुनाव चाहिँ हामी हार्छौँ।
हो,
त्यस कारणले गर्दा तपाईँहरूले यो कुरा चाहिँ गराउनु है भनेर भनेको छ। हामी अब केन्द्रीय समितिको बैठकमा पनि राख्छौँ र हाम्रो सभापति पनि त्यस्तो त्यो गराउने पक्षमा हुनुहुन्न होला, गराउने पक्षमा कुरा हामीसँग त भन्नु पनि भएको छैन।
अब कोठामा कोहीसँग गफ गर्दा भन्नु भने त्यो भन भनेर हामीले भन्न पनि मिल्दैन। अब आधिकारिक निर्णय नभए त भन्न मिलेन नि त होइन।
हो हो,
त्यस कारणले गर्दा हाम्रो सभापतिले त्यो भन्नुहुन्न होला, किनभने स्थानीय चुनाव र पार्टी यो पार्लियामेन्ट्री चुनावहरूमा त 2-4 महिनाको मात्रै अगाडि भयो भने त रियाक्सन त हुन्छ हुन्छ नि। त्यस कारणले गर्दा त्यो असर पर्छ, त्यस कारणले त्यो गर्नु हुँदैन भन्ने कुरा छ, सबैको छ।
असर पर्छ होइन?
इभन सभापतिजीको पनि हुनुपर्छ, छ पनि होला। यो विषयमा मैले सभापतिसँग कुरा गरेको छैन, केन्द्रीय समितिको बैठक पनि बसेको छैन, त्यसमा चाहिँ अब के भन्ने, यति नै भन्ने।
नयाँ सभापतिले त अर्को कुरो नि गर्नुभएछ नि त, जस्तो यो समझदारी 7 बुँदे सम्झौता हुँदै गर्दाखेरि नेपाली काङ्ग्रेसका सभापति प्रधानमन्त्री बन्ने त्यसपछि भनेर लेखिएको छ, त्यसलाई पनि असर गर्छ। त्यही भएर त्यो बेलासम्म त कम्तीमा म सभापति हुनु पर्यो भन्ने रहेछ नि त उहाँको।
होइन, शेरबहादुर दाईलाई प्रधानमन्त्री हुन केले रोकेको छ र?
त्यो सम्झौतामा लेखेको छ अरे, काङ्ग्रेस सभापति भनेर लेखेको छ अरे।
के बे होइन, 9 महिना के अब कति छ? होइन होइन, सुन न, होइन अब 8-9 महिनामा त प्रधानमन्त्री बनिहाल्नुहुन्छ होइन।
हो,
त्यस कारणले महाधिवेशन रोक्न, प्रधानमन्त्री हुन रोक्नु के छ र?
8-9 महिना कुर्ने कि नकुर्ने भन्ने सुविधा फेरि उहाँ त्यो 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 उहाँसँगै छ।
त्यो त छोडिदिउँ न, त्यो पक्ष छोडिदिउँ न, त्यो अप्सन तपाईँले पनि नभन्नु, मैले पनि भन्दिनँ, त्यो होला होइन।
त्यो अप्सनहरू दुईवटा अप्सन छ, छिटो बन्ने कि अहिले नै बन्ने कि भरे नै बन्ने कि भनेर। त्यो त हो, यसमै जाने हो भने पनि 7-8 महिनामा
तर अहिले जस्ट अहिले हेर्दाखेरि त यसमै जाने हुँदा पनि 7-8 महिनाको कुरा, 7-8 महिनामा प्रधानमन्त्री भइहाल्नुहुन्छ, अनि केले छेक्छ र उहाँले रोक्नु पर्यो त अधिवेशन? त्यस्तो होइन,
अधिवेशन हुन्छ, टाइममा हुनुपर्छ,
हुनुपर्छ नि, नत्र पार्टी चलायमान हुँदैन, पार्टीलाई घाटा हुन्छ, लथालिङ्ग हुन्छ।
लथालिङ्ग हुन्छ नि।
यत्रो ठुलो दलबाट पनि प्रधानमन्त्री हुन पाइँदैन। हाम्रो कोशी प्रदेशमा एउटा सांसद नपुगेर हामी सरकारमा बनाउन सकेनौँ, जानुपर्छ
अहिले नै कुरेरै जान्छ कि योभन्दा पहिला कुरेरै गयो प्रधानमन्त्री तपाईँहरूको ठुलो दल भन्नुभयो, त्यही भएर अहिले नै कुरेरै जान्छ कि।
होइन। त्यस कारणले गर्दाखेरि यो सबै कुरा हेर्दाखेरि प्रधानमन्त्री हुन शेरबहादुर दाईलाई रोक्दै रोक्दैन, महाधिवेशनभन्दा अगाडि भइहाल्नुहुन्छ, त्यस कारण त्यसमा जाँदैन जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद मान्यज्यू, यो महत्त्वपूर्ण समयका लागि, यो संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अन्तिममा केही थप्न पर्ने छ भने थप्न पाउनुहुन्छ।
छैन, केही छैन।
हस्, धन्यवाद।